यो तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ। यो तलपट्टिको एरिया चाहिँ फास्ट ट्र्याकको एरिया रहेको छ, जुन काठमाडौँ जिल्लामा पर्छ। अहिले हामी काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 7 बैरी फाँटबाट देखाइरहेको छौँ। यो क्षेत्र चाहिँ बैरी फाँट रहेको छ। बैरी फाँटमा चाहिँ यसरी कामहरू चलिरहेका छन्। अनि तलपट्टि हेर्न सक्नुहुन्छ निकै ठुल्ठुला खालका रिटर्निङ वालहरू उठ्दैछन्। यहाँ अगाडिपट्टि चाहिँ ढलान गर्ने कार्य चलिरहेको छ भने त्यहाँ ठाउँ ठाउँमा चाहिँ रडहरू हाल्ने कामहरू चलिरहेका छन्, बाँध्ने कामहरू चलिरहेका छन् भने अलिकता अझै अगाडि जानु भने यो जुन देखिराख्नु भएको छ यहाँनिर चाहिँ पुलको निर्माण हुँदैछ। त्यहाँनिर चाहिँ अलरेडी पाइलिङहरू गाडिसकेको अवस्था छ भने अहिले त्यहाँनिर डोजरद्वारा पाइलिङहरू निकाल्ने कामहरू चलिरहेका छन् भने अझै उता जानु भने त्यहाँनिर पनि ठुल्ठुला खालका रिटर्निङ वालहरू उठ्दैछन्। त्यसको अझै उता जानु भने फेरि पाखा चोक भन्ने स्थान आउँछ। अनि यतापट्टिको एरिया चाहिँ मक्खुबेसी एरिया रहेको छ। यतापट्टिको एरियाहरूमा पनि कामहरू चलिरहेका छन्। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ बागमती नदी कलकल बगिरहेको छ यसरी। अनि पारिपट्टि हेर्नुभयो भने पारिपट्टि चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका पर्छ। अनि उतापट्टि हेर्नुभयो भने त्यो चाहिँ डुकुछाप एरिया रहेको छ। अनि यतापट्टि जानुभयो भने डनुवार गाउँ रहेको छ। अझै यो बाटो हुँदै यो फास्ट ट्र्याक हुँदै हुँदै तल जानुभयो भने फास्ट ट्र्याकको 13 प्याकेजमध्ये प्याकेज नम्बर 8B आउँछ। हामी त्यतापट्टि जानेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी फास्ट ट्र्याकमा चाहिँ अहिले ढलानको कार्यहरू चलिरहेका छन्। जुन रिटर्निङ वालहरू उठाइएका छन् त्यो रिटर्निङ वालहरूमा ढलानहरू तीव्र गतिमा अगाडि बढाइँदैछ।